ओफो,
शीतल अझै उठेको छैन?
ओ नो,
मान्छेलाई एयरपोर्टमा बेकारमा किन कुराउने? छिटो उठ।
उठे कि उठे?
होइन, के गरिरहेको?
ओ सेट, घाम पनि लागिसकेछ। ए त आइपुगिसकिस्? ए ल निस्के म।
शीतल छिटो जाऊ न।
जाँदै त छु त।
ओइ शीतल, तेरो पाहुना त आएन त, यति धेरै कुरिसक्यौ।
खै आउनु त पर्ने हो। 6:30 को प्लेन ल्यान्ड त भइसक्यो।
के आएर गइसक्नुभयो? अनुहार त चिन्छस् होइन तैँले?
आधा रातमा टिका लाउने बेलामा झलक्क मात्रै देखेको। I think चिन्छु होला देखेँ भने।
ए कस्तो झ्याउ लाग्दो, इमिग्रेसन गएर बुझ्दा हुँदैन?
पर्दैन, आए आउँछ नआए आउँदैन नि।
ड्याडीले मार्ला है छुच्ची। ओए उपर हेर त शीतल, उनीहरू जस्तै छ त होइन र?
तिनीहरू नै हो कि क्या हो?
हाई,
नमस्ते।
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 नमस्ते त डर गर्दो रहेछ त, नेताहरू परे कि क्या हो?
हेरेको छैन अनुहार, हेर्दै युजलेस जस्तो।
हाम्रो पो कुरो भइरहेको थियो कि
हजुर, हजुरहरूकै मिठो कुरा भइरहेको थियो। अब झोला तान्ने हिँड्ने, जाउँ सामी।
यहाँको मौसम त गजब राम्रो हुँदो रहेछ, टाढा टाढासम्म पनि देखिने। ए दिउँसै पो सपना देख्न थालेको हो कि क्या हो?
आराम गरिरहेको छु यार, सपना देखिरहेको छैन, देख्यो भने म भन्छु नि हुन्न।
ए नवीन, एउटा कुरो थाहा पाइस्? सागर पनि युके आइसकेछ नि,
ए हो र, कहिले आइपुगेछ?
लास्ट फ्राइडे आएको रे नि।
समय भनेको बलवान हुन्छ, आफूलाई नपरेपछि केही थाहा हुन्न।
होइन, यो के समयको कुरा गर्दैछ? म त हाम्रो साथी सागरको कुरा गर्दैछु यार।
हो, म पनि त्यही सागरको कुरा गर्दैछु। आजभन्दा 12 वर्ष अगाडि म युके जाने भएपछि उसले एक दिन घरमै बोलाएर देशभक्तिको भाषण पो दिन थाल्यो। भन्छ कि नवीन, त विदेश जाँदै नजा, हेर आफ्नै गाउँमा केही गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, आफ्नै ठाउँमा उमार्नुपर्छ। त्यस्तो कुरा अहिलेको जमानामा कसले सुन्छ? पुरै घरबारै साँगुरेको बेला गरिबीकै कारण युके जान परेको कुरा पनि सुनाए। त्यही पनि मैले भने घर जग्गा धितो राखेर कलेजको फी तिरेको कुरा पनि सुनाएँ। त्यति भन्दा पनि नजा भन्छ यार, नजा भन्छ। मलाई त्यतिखेर लाग्यो त्यो मान्छे 95% मात्रै रहेछ।
95% भनेको के हो?
पुरै घरबार युके जानको लागि दाउमा राखेको कुरा गर्दा पनि अझै नजाऊ यार, यतै बस्नुपर्छ भनेपछि 100मा 5% खुस्केको रहेछ भनेको नि।
सागरले ऊ बेला ठिकै त भनेछ नि, 12 वर्षदेखि हामी युकेमा छौँ, खै उस्तै छौँ, उस्तै देख्छौँ। धन भनेको त्यस्तै हो, बरु दुःख चाहिँ कमाइँदैछ। अनि हिसाब गऱ्यो भने हातमा लाग्यो शून्य। सागरले त्यतिखेरै भनेको रहेछ, हामी विदेश आएर पनि खै के गर्यौँ र, उता हुँदा पनि रित्तो, यता हुँदा पनि रित्तो।
हो, त्यही मान्छे 12 वर्ष पछाडि युकेमा 2 पैसा कमाउन आएको सुन्दा गजब लागेको छ। हुन त म सागरलाई दोष दिन्न, हामी जस्तो युवालाई नेपालले थेग्न सक्दैन। पुरै कहाली लाग्दो छ स्थिति। बरु कति बस्ने गरेर आएछ कुन्नी, कुन विषयमा आएको रहेछ?
डिपेन्डेन्ट भिसामा आएको रे, युकेको भान्जीसँग ट्याक्क पारेछ केटाले।
नेपालमा बसेपछि।
मास्टर निस्केछ यार।
ट्युसन पढ्न जाने विचार छ कि क्या हो?
नकरा, बरु तसँग फोन नम्बर छ, फोनमा चाहिँ बताइदेऊ न।
हतार नगर्न, भर्खर मात्र आएको छ, कहाँ जान्छ यार?
Thank you. ए रोजी, अघि तैँले के भन्दै थिइस् रे?
Excuse me. ए शीतल, उता हेर्न, उता उता हेर्न।
के? ओ my God,
नमस्ते।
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 ओइ, त पनि नमस्ते गर्न।
गर्दिन नमस्ते समस्ते।
किन गर्दिनस्? गर्न नमस्ते। सरी है दाइ, यो त यस्तै छ, नचिनेको मान्छेलाई नमस्ते त केही पनि गर्दैन।
तैँले उहाँलाई चिनिनस्? उहाँ सागरजी, शीतलको बुढो, I mean उसको हस्बेन्ड।
ए, त्यही भएर पो लजाएको रहेछ त हाम्रो शीतल डार्लिङ। नमस्ते गर्दैमा त के फरक पर्छ र?
Shut up,
शीतलले ठिकै त भनिन्, खुट्टामा शिर राखेर ढोग्नुपर्ने हाम्रो चलन छ आफ्नो बुढोलाई, I mean श्रीमानलाई, र त्यो हस्बेन्ड पनि मै परेँ।
shut up.
नमस्कार ज्वाइँ,
welcome छ ज्वाइँ साहेब हाम्रो युकेमा।
हाम्रो परिवारमा ज्वाइँ साहबलाई धेरै धेरै स्वागत छ। बसौँ ज्वाइँ साहब,
बसौँ ज्वाइँ साहेब।
हस्, हुन्छ।
ह्या, यस्तो कपडा किन लाउनु पर्यो? बेकार नाटक मात्रै।
शीतल, तिम्रो खुसीको लागि गरेको हो र यो? मम्मी ड्याडीको खुसीको लागि गरेको होइन र? आजको दिनमा पनि यस्तो कुरा गर्ने हो? उहाँ सबैजना कुरेर बसिराख्नु भएको छ तल। राम्रै देखेकी छस् त।
अलि अगाडि जाऊ छोरी, यो लगाइदेऊ।
Sorry mummy.
के साह्रो बिजी हो ल्यापटपमा? म यहाँ उभिएको धेरै बेर भइसक्यो, हेलो पनि भनेनस्, हेर्दा पनि हेरेनस्।
बस्दै गर्न सामी, मबाट शिष्टता एक्सपेक्ट नगर्न। बरु ड्रिङ्क्स खान मन छ भने चाहिँ फ्रिजमा छ है।
ड्रिङ्क्स त ल्याउला नि, जुगा जस्तो ट्याप्प ल्यापटपमा टाँसिनु पर्ने चाहिँ किन नि?
जुका जस्तै ल्यापटपमा ट्याप्प टाँसेकी होइन साइमी, म त जुलियट बनेर रोमियोमाथि छाउँदै पो छु त। भावनाको चाहनालाई उसैमाथि बर्र बर्साउँदै।
ओए, तेरो दिमाग त ठिक छ कि सपना देख्न थालिस् फेरि?
हो साइमी, एक यस्तो सपना, यथार्थको सपना। मैले तँलाई कुनै दिन भनेको थिएँ नि, मिठो सपना एक दिन विपना पनि हुन सक्छ भनेर।
ओए क, तिम्रो बिहे सागरजीसँग भइसकेको छ, अरूले सुन्दा पनि के भन्ला?
I know Saimi, तर मैले आफूलाई एसजीको लागि कमिट गरिसकेकी छु।
एसी? को AC?
Someone I love dearly. फेसबुकमा मैले उसलाई भेटेको थिएँ। अघि त आउने बेलामा पनि म उसैसँग च्याट गरिरहेकी थिएँ। ऊ अरूभन्दा फरक छ साइमी, फरक।
ओके, धेरै सुने, फोटो हेरौँ न त तिम्रो रोमियोको, अरूभन्दा के चाहिँ फरक छ?
हामी भित्री मनले माया गर्छौँ, बाहिरी रूपको मतलब पनि छैन। न उसले मलाई देखेको छ न त मैले नै।
ओके, हुन्छ, नो प्रब्लम, हुन्छ हुन्छ, हस् ल, बाई।
ओहो सागरजी नमस्ते।
ओह नमस्ते। आइया,
ठिक्क पर्यो, अझै पुगेन।
किन खुसी भयो कि? मलाई लागेकै छैन। यहाँ हेर त,
छोड्नु, खै छोड्नु भनेको, छोड्नु।
बिहानै उठेर आफ्नो श्रीमानको सेवा गर्न छोडेर यो पार्कमा के उफ्रेर बसिरहे कि?
ओए, कति फोन चलाइरहेको, के गर्दै हो?
एकछिन न ल, म टेक्स्ट रिप्लाई गर्दैछु के।
के साह्रो फोन चलाइरहेको हो कि? मलाई एक्लै बस्दा बस्दा झ्याउ लागिसक्यो।
डिस्टर्ब नगर्न यार।
कुरा गर्न के?
Hello,
Hi,
how are you?
I'm good.
Nice to see you darling.
Nice to see you too.
Oh, you my sweetheart, I miss you so much.
I miss you too.
मलाई देखेर किन सरप्राइज? बिहान मात्रै पार्कमा भेटेको होइन र? त्यसमाथि के मै आउनु हुँदैन?
Oh my God, यो मान्छे म जहाँ गयो त्यहीँ आइपुग्छ। I can't believe this man. Hi. Okay, here you go. Thank you. Bye. What is it? Wow.
Sheetal darling, असीमित माया। तिमीसँग हर क्षण अनलाइन च्याट गरे पनि कहिलेकाहीँ एकान्तमा बसेर तिमीलाई सम्झेर दुई अक्षर कोर्दाको अनुभव पनि साँच्चै अलग हुँदो रहेछ। तिमीसँग थुप्रै रमाइला दिनहरू बिताउने मेरो मिठो योजना थियो, तर त्यो पुरा हुन सकेन। अर्जेन्ट बिजनेस मिटिङले गर्दा म तुरुन्तै न्युयोर्क गइहाल्नुपर्ने भयो। जाँदा जाँदै मैले तिमीलाई डायमन्ड नेकलेस र क्रेडिट कार्ड र त्यसको पिन नम्बरसहित पठाइदिएको छु। युकेको कुनै पनि स्टोरबाट जुन ब्रान्ड तिमीलाई मनपर्छ किन्नु ल।
नाइस.
त्यो क्रेडिट कार्डमा अनलिमिटेड क्रेडिट छ। न्युयोर्कको बिजनेस मिटिङ सकिन साथ म कनेक्ट टिकट लिएर सिधै युकेमा आउनेछु। तिमीसँग मेरो भेट त्यहीँ हुनेछ। मिठो मायासहित कोही तिम्रो एसजी।
Wow.
हे शीतल, ए शीतल।
युके बसेको पनि धेरै वर्ष बितिसकेछ। केही नै होला भनेर आइयो। कतै आफन्त साथीभाइहरू सम्झनामै सीमित रह्यो। काहीँ भेटियो भने पनि चिन्न सकिँदैन होला। परार साल मेरो आफ्नै आमा, मेरो आमा, मेरो आमा परार साल मलाई जन्म दिने मेरो आमाको स्वर्गवास भयो।
नेपाल जान सकिनँ। त्यतिखेर यहाँको कागजपत्र नै थिएन। अहिले मेरो हातमा यहाँको रातो पासपोर्ट छ, तर यो कस्तो विडम्बना। ट्रेन स्टेसनमा ट्रेनबाट ओर्लिँदै थिएँ, यहाँका दुईजना पुलिसहरू आएर च्याप्प समाते। इलिगल इमिग्रेन्ट हो कि भनेर गर्नसम्म केरकार गर्यो। यत्रो वर्ष युके बसेर पनि मेरो छाला गोराको जस्तो भएन। आखिर मेरो सक्कली पहिचान भनेको नेपाली नै रहेछ। जहाँ पहिचान हुन्छ त्यहाँ मेरो ज्यान हुन्छ। म नेपाल जानै पर्छ, जति सक्दो चाँडो जानुपर्छ। Hello,
Girls, cheers.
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 Girls, आज म एकदमै खुसी छु नि।
खुसी?
खुसी?
किन?
के को खुसी?
म आज सागरलाई डिभोर्स दिँदैछु नि।
डिभोर्स?
Yes, divorce.
डिभोर्समा पनि खुसीको कुरा हुन्छ?
त्यही त, किन जोक गरेको?
It's not a joke Rosie, I will be free.
के सोच्यौ बसन्त?
म त नेपाल जान्छु यार, बस यही सोचेको।
खै म त के गरौँ के गरौँ भयो यार, एक पाउन्ड कमाउन सकेको छैन, कुन मुख लिएर नेपाल जानु यार?
कमाउनेले नेपालमै बसेर पनि करोडौँ कमाइसके। जाउँ बरु, नेपाललाई मात्र सम्झेर कति बस्ने।
सायद म जान्न होला यार, मेरो सिचुएसन एकदम कम्प्लिकेटेड छ।
तिमीले 20 वर्ष बसेर पनि के कमाएर? खोइ अहिलेसम्म के कमाएर?
तिमीसँग कति छ पैसा? टिकट किन्ने पैसा नि छैन?
टिकट त म लिइदिउँला। नवीन, तिमीले पनि अलिकति हेल्प गर न।
भइहाल्छ नि।
मागी मागी पनि के नेपाल जानु यार, तिमीहरू मात्र जाऊ, म जान्न।
अरे साथी साथीको हेल्पलाई पनि के माग्ने साग्ने भनिरह, खुर्क हिँड।
डिभोर्स?
Sorry mummy.
तिम्रो सरीले के हुन्छ शीतल? कुन हदसम्म गिराउँछौ तिमीले हामीलाई? समाजमा हामीले मुख कसरी देखाउने शीतल?
मलाई समाजको चिन्ता छैन mummy. I want to live my life.
Bus Sheetal, bus, enough.
तिमीहरू पनि आइसकेछौ, अरू साथी खै त?
आउँदैछ।
के छ यार? अनि आफूहरूले थाहा पायो शीतलको त ठुलो एक्सिडेन्ट भएछ नि,
हो त यार, मैले पनि सुनेको।
हो र, सागरको जिन्दगी त बर्बादै हुने भयो नि यार।
हामी पनि जाउँ त भेट्न।
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ यार, गइहालौँ नि त।
किन रुनु? जति रोए नि यस्तै हो, जे हुनु भइहाल्यो, सकियो। हामी रोएर अब के हुन्छ र?
शीतलको अनुहार साह्रै नै कुचिएको छ अरे एक्सिडेन्टमा, पछि गएर सायद नचिनिने पनि हुन सक्छ अरे। त्यत्रो घाउ कसरी पुरिने?
सबै ठिक भइहाल्छ नि, किन चिन्ता लिएको?
हजुर त भन्नुहुन्छ नि, तर मनमा कुरा खेल्छ। कतै हामीले ठुलो गल्ती पो गर्यौँ कि? हामीले हाम्रो छोरीलाई बुझ्न नसकेको पो हो कि? खै झन्डै झन्डै मरिन।
लेखन्तको कुरा भएर नै छाड्छ। हामीले के गल्ती गरेका छौँ र? राम्रो केटा खोजेर हामीले बिहा गरिदिएकै छौँ, हाम्रो के गल्ती भयो र?
हामीले त भन्न त्यस्तै नै खोजेको हो नि, तर खोइ शीतलको मन ज्वाइँपट्टि फर्किँदै फर्केन।
फर्किन्छ, एक दिन अवश्य फर्किन्छ, हेरिराख।
हे भगवान, सन्चो भइदिए त हुन्थ्यो नि, कमसेकम दुनियाँको अगाडि गरेर खान त सक्थे मेरो छोरीले।
Thank you very much. पछि भेटौँला।
नआत्तिनु, ठिक हुन्छ।
ओके
नआत्तिनु यार, टेक केयर।
शीतल, यता फर्क छोरी। ल हेर, मैले ऐना लिएर आएकी छु। ल तिम्रो नयाँ अनुहार हेर छोरी ऐनामा। शीतल छोरी, शीतल, शीतल, के भयो शीतल?
मम्मी, मलाई कस्तो देखेको छ?
Sheetal, Sheetal, you look beautiful. तिमी पहिलाको भन्दा कति कति धेरै राम्री देखिएको छौ। नरौ छोरी, नरौ, नरौ, नरौ।
बोबो शीतल, तिमी बस्दै गर, म हेरेर आउँछु। शीतल, यो त तिम्रो पो रहेछ, ल्याऊ।
ओ एसजी।
शीतल, मिठो माया, आज भगवानले मेरो प्रार्थनालाई सुनिदियो। कति डरलाग्दो थियो त्यो काल, जसलाई तिमीले पार गर्न सफल भयो। अब तिमी मेरो जिन्दगीको हकदार हौ शीतल। मैले तिमीलाई पाउन भगवानसित भाकल गरेकी छु।
ओ SG, I love you so much. जब म खुसी हुन खोज्छु तिमी मेरो अगाडि आएर डिस्टर्ब गर्छौ हैन?
के छ नवीन?
दाइ नमस्ते।
तिमी त अस्तिको कुराले निकै नै रिसाए जस्तो छ नि मसँग। के गर्नु, बिजनेसमा यस्तै हुन्छ। तिमी पनि मेरो ठाउँमा भएको भए यस्तै गर्थ्यौ।
गर्दैन थिएँ। वर्क पर्मिट छैन भन्दामा त्यसरी पुरा काम लगाएर आधा पैसा दिने, त्यसरी काम गर्नु छैन मलाई।
हामीले पनि कागज नभए नि यत्रो रिस्क उठाएर काम लाउनु पर्छ, त्यो पनि नेपाली दाजुभाइहरूलाई। अरूले भए दिन्थ्यो त? हामीले त भनेकै थियौँ नि नआऊ है भनेर। सुन्छ कसैले? अझै उनीहरूले भन्छन् हामीहरू काम गरेर कमाउँछु भनेर भन्ने गर्छन्। यहाँ सुन, विदेशीका युवा शक्तिलाई स्वदेश फर्काउन नसके पनि पुर्खाले गरेको त्यो श्रम र शोषण छ नि, हाम्रो भावी सन्ततिले पनि बुझ्ने गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ सागरजीले भनेको मनमै लागेको छ।
त्यही भएर हामी पनि आफ्नै देशमा फर्किन लागेका छौँ। ऊ सागर पनि यहीँ आउनु भएको छ, भेट्नुहुन्छ?
आउनु भएछ उहाँ?
भेट्नुहोस्।
हो, जाउँ न त जाउँ, सागरजीलाई त्यहीँ भेटौँ।
सागर, के गर्न लागेको? कसको सामान हो त्यो? सबै ठिकै छ होला नि हैन?
हजुर, सबै ठिकै छ। यो मेरो आफ्नै सामान हो। किन शीतल, म के गर्न सक्छु तिम्रो लागि?
खै किन हो, आज तिमीसँग केही मनका कुराहरू गर्न मन लागिरहेको छ।
ओ स्योर, भन न।
हुन त तिमी मान्छे वास्तवमा महान छौ, ग्रेट छौ, तर म भने ठिक त्यसको विपरीत।
हे शीतल, कहिलेकाहीँ तिम्रो दिमागको ताक्रम पनि घट्दै जाँदो रहेछ। के भइरहेछ? What's the matter?
In fact मैले तिमीलाई ढिलो चिने। कोही कसैले भन्थे मान्छेको भित्री रूप सुन्दर हुनुपर्छ रे, जुन मैले तिमीमा पाएको छु। रियली सागर,
ढिलै भए पनि चिन्न त चिन्यौ नि होइन? यो कुरो सुनेर ज्यादै खुसी लाग्यो। तिमी मात्रै ब्याड कहाँ छ र शीतल, झन् तिमी त रह्यौ युकेको British ma'am.
Honestly believe me, मैले तिमीलाई सधैँ टाढा सम्झेँ, पराई सम्झेँ, हेट गरेँ। तिम्रो पनि त मनै हो नि, कति दुख्यो होला। I am sorry for that. मलाई प्लिज माफ गरिदेऊ।
Come on guys, someone help this girl. के भइरहेछ आज तिमीलाई? उल्टो सुल्टो कुरा गर्दैछौ।
बी सिरियस सागर, तिमी मसँग मजाक नगर। मेरो मनमा लागेका कुराहरूलाई तिमी सामु भन्न देऊ। तिमी मेरो हरेक सासलाई अनुभव गर। मेरो हरेक धड्कनमा तिमी चाहनासँग लुकामारी खेल। मायाको सागरमा पौडेर हेर। हो सागर, जिन्दगीको सच्चा रूप देऊ मलाई। सागर, हो सागर, मलाई मेरो रहरमा बाँच्न देऊ। मलाई तिम्रो बन्धनबाट मुक्त गरिदेऊ। मैले एसजीको बिहेको प्रस्तावलाई स्वीकारिसकेकी छु। प्लिज यो पेपरमा साइन गरिदेऊ।
यो के हो Sheetal?
Divorce paper.
Divorce paper? हुन्छ शीतल, म साइन गरिदिन्छु। तिम्रो यति ठुलो खुसीमा म अवरोध कसरी बन्न सक्छु? तिम्रो हरेक पीडाले मलाई पनि सताउँछ शीतल। म पनि तिमी खुसी भएको हेर्न चाहन्छु। हर पल तिम्रो लागि खुसी दिन चाहन्छु। हेर न, त्यसैले त मैले यी सबै कपडाहरू मेरो सुटकेसमा सब प्याक गरिसकेको छु। म आज साथीहरूसँग गएर बस्दैछु। भोलि बिहानको फ्लाइट छ। आज एक रात साथीहरूसँग ती पुरानो कुराहरू गरिन्छ, बसिन्छ, सायद एकचोटि बाल्यकालको कुराहरू गरिन्छ। अन्त भोलिपल्ट 7 बजेको फ्लाइट चढेर सधैँको लागि नेपाल जाँदैछु। It's a U-turn.
Thank you. Sagar, Sagar, hello. Oh SG, how are you? Oh really? That's a great news. Wow, I love you so much. Miss you too. Bye. Oh yes.
हो नि, सागर कहाँ गएछ? आउने बेला भएन?
ल आइहाल्यो नि।
नामले सैतान हाजिर।
Hi, hello.
हाय, आज दिन पनि कस्तो भइरहेछ?
बसौँ।
ल ल, नेपालमै जस्तो लाग्यो हौ तिमीहरू सबलाई देखेर मनको झल्को मेट्यो हौ।
तिमीहरूसँग नभेटेको नि धेरै भयो, थुप्रो भएन र भने।
हो नि, तिमीहरू नि युके छिरिहाल्यौ, बिस्तारो थाहा पाइहाल्छौ नि।
अँ साँच्ची, देउराली भट्टी अझै छ ब्रो नरदेवीमा क्या?
यसले अझै बिर्सेको रहेनछ।
ग्यालदिन त देउराली भट्टीको बायो बनिसक्यो। देउराली भट्टीमा जसले खान्छ त्यसलाई यसको बायुले खान्छ।
ए साँच्चै तिमीले इन्जिनियरिङ कोर्स गरेको होइन? सक्यो होला नि अब त।
सकेन नि यार, फाइनल दिन पाएन, पैसै सक्यो।
पैसा सक्यो भने तेरो इन्जिनियर बन्ने सपना सपना मात्रै रह्यो होइन?
फन्डकै कारणले गर्दा युनि छोड्नु पर्यो। I am not bothered.
Basant, तिमी त ट्यालेन्टेड स्टुडेन्टको ज्वलन्त उदाहरण हौ। वेटर काम गरेर खाना लाउन पुग्छ होइन त?
इन्जिनियर नबने पनि वेटर काम त गरेछ, खेरै त गएको रहेन रहेछ नि। त्यसैले साथी हो, यसलाई मेरो पिङ्क सलाम।
पिङ्क रे, सलाम पनि पिङ्क ब्लू व्हाइट हुन्छ र वायात।
हुन्छ नि, तँलाई थाहा छैन? पिङ्क सलाम भनेको भद्र महिलालाई दिने सलाम।
यस्तै हुन्छ युकेमा, मजा आउँछ। म त्यसै किन पिउँछु? र रिजनमा पिउँछु।
यसरी हुँदैन साथी हो, अब आफ्नै देशमा फर्किने दिन आइसक्यो। फर्कौँ अब। यहीँ देख्यो होला नि असली रूप। काम नगरी खान पाउँदैन, त्यसैले फर्क्यौँ साथी हो। एक दिन औलासको बाकसभित्र कपुरको बास्ना सुन्दै।
सोनमले ठिक भन्दैछ साथी हो। तिमीहरूले युकेमा धेरै कुराहरू सिकिसकेका छौ, जानिसकेका छौ, त्यसमा दुई मत छैन। र तिमीहरूको सिप र स्रोतलाई हाम्रो आफ्नै देशको माटोमा उमार्न सक्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ। सिप र स्रोतको मूल फुटाई चिरा चिरा परेको जमिनलाई हामीले मलिलो पार्नुपर्छ। मेरो भनाइ त्यति हो साथी हो।
त्यसरी चिरा चिरा परेको जमिनमा पानीले भिजाउँदा हिलो हुँदैन। गम्बुट लाएर जा है केटा, म त बसेँ यतै।
सडप, काँक्राको बिउ पाएको छैन, थाक्राको टेन्सन, गम्बुट लाएर जाऊ है।
देशको सीमावर्ती क्षेत्रदेखि राज्य सत्तासम्म विदेशीकै हडप छ, छिमेकीकै हडप छ। तिमीहरू जस्तो युवाहरू दिनानुदिन विदेश पलायन भएपछि हाम्रो देशको बिग्रिदो अवस्थालाई समाधान कसले गर्ने सोच्ने बेला आएको छ है साथीभाइ हो। र तिमीहरूले यो कुरो सोच्नुपर्छ।
लन्डन छिरेपछि पाउन्ड सोरिन्छ भनेर आइयो, साला लादेको दुःख कसैले भन्दैनन् भने पनि पत्याएनन्।
अझै पनि केही बिग्रेको छैन, हामी एकसाथ उभिन सक्छौँ। होस्टेमा हस्टे गरौँ।
हुन त हो, तर के गर्ने, गैरी खेतलाई धितो राखेर लिएको ऋण अहिलेसम्म तिर्न सकेको छैन। त्यो ऋण नतिरी कसरी घर जाने? गाउँघरमा थुक्दैनन् अरूले।
पैसाले हुने कुरालाई पिर नगर। आज नभए भोलि भइहाल्छ, नभए पर्सि, जसरी भए पनि तिरिहालिन्छ नि। लक्ष्य हुनुपर्छ के, that's the main thing. System त अब हामीले युकेबाटै लैजाने हो।
देशको सिमाना मिच्ने दुश्मनहरूको छातीमा गोली हान्नुपर्ने हातहरू यसरी रक्सीसँग हौसिएपछि देशको अवस्था के होला? बरु लागौँ क्यारे, अब टाइम पनि निकै गइसक्यो।
त्यही त। ल जाउँ यार।
ल ल के दङ्ग देखिन्छ त।
अस्ट्रेलियाबाट बुद्धले गरेको रहेछ।
ए के भन्दैछ उसले? के भयो अरे हाम्रो अस्तिको कुरा?
त्यही त, उनीहरू पनि साथीहरूलाई लिएर यु-ट्रन मार्दै रहेछ अस्ट्रेलियाबाट।
ओह कस्तो राम्रो न्युज यार।
हो नि, तर हामीभन्दा युएसएको ग्रुप पहिलो हुने भयो भनेर भन्दै थियो बुद्धले। युएसए ग्रुप त अलरेडी आजै गइसकेको छ। यु-ट्रन मार्नेमा युएसएकै ग्रुप पहिलो हुने भयो यार।
हामी पनि अलमोस्ट रेडी नै छौँ नि।
मैले सुनेको त तिमीहरू सबै नेपालमै फर्किँदैछौ अरे, हो? देशको विकास गर्ने अरे। बुढो मान्छेलाई कसरी थाहा भयो? साँच्चै जाने हो? हो नि, हामी नेपालै जाँदैछौँ। हामी नेपालमा गएर देशको विकास गर्छौँ। सुन्दैमा कति राम्रो, आफ्नै देश फर्किने। आफ्नो त पुरै जीवन विदेशमा बित्यो, लास्टमा नेपालमै गएर मर्ने सपना छ।
ए बुढा, बाँचुन्जेल विदेशमा जिन्दगी बिताउनु भयो, अहिले मर्ने बेला के को नेपाल जाने कुराहरू हुन्छ? भएका दुई चारजना सन्तानलाई दुःख दिने बाहेक अरू के काम छ र?
के कुरा गरेको बाबु, धिक्कार छ। बुढो मान्छे, त्यसो भए जाउँ है हामी सँगै नेपाल। जान्छु बाबु।
बाजे, तपाईँको अन्तिम इच्छा नै यही रहेछ भने ठिकै छ नि त। ल जाम जाम।
हेलो, हजुर एसजी, भन्नुहोस्।
तिमी कहाँ छौ अहिले?
I am on the way.
Okay, म कार पार्कको टप फ्लोरमा छु। आफू आइपुगेपछि सिधा टप फ्लोरमा आउनु है।
ओके, हुन्छ।
शीतल आइपुग्यौ?
हजुर, आउँदैछु थर्ड फ्लोरमा।
ए, थर्ड फ्लोरमा आइपुग्यौ? त्यसो भए म पनि आएँ। Catch you there.
SG,
तिमी आइपुग्यौ? Thank you so much. मलाई भेट्नका लागि तिमी त्यति टाढोदेखि आयौ।
बाटोमा कुनै अप्ठ्यारो त भएन?
अह भएन। हजुरलाई भेट्ने खुसीले होला लामो बाटो पनि एकैछिन जस्तो लाग्यो। बरु हजुर लङ फ्लाइटबाट आउनुभएको थाक्नुभयो होला। बरु कतै बसेर कुरा गरौँ न।
जाउँला नि शीतल, तर जानु अगाडि तिमीले मलाई एउटा कुराको प्रोमिस गर्नुपर्छ।
स्योर, यो सारा जीवन हजुरलाई नै सुम्पेकी छु। म हजुरको लागि जे पनि गर्न तयार छु। बरु भन्नुहोस् न, कस्तो प्रमिस हो?
आज हामी पहिलोपटक एकअर्कालाई भेट्दैछौँ र आजसम्म जुन माया र विश्वास तिमीले मलाई दिएकी छौ, मलाई देखिसकेपछि त्यो माया र विश्वास अझै यथावत रहनेछन्। बस मलाई यो कुराको प्रमिस गर्नुपर्छ।
म प्रमिस गर्छु एसजी, म हजुरलाई चाहिरहनेछु, हजुरलाई माया गरिरहनेछु।
प्रमिस?
प्रमिस।
ए शीतल, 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 ए शीतल, के भयो? सबै ठिक छ?
सागर, यति ठुलो नाटक किन?
मैले यो नाटक नगरेको भए मैले सायद तिमीलाई सधैँको लागि गुमाउँथेँ होला। तिमी मेरो नजरबाट ओझेल हुन्थ्यौ होला। तिमीलाई पाउनको लागि, तिम्रो मन जित्नको लागि मैले यो नाटक रच्नु पर्यो।
अनि फोनबाट तिम्रो भोइस त अर्कै सुनिन्थ्यो त।
त्यो चाहिँ मोबाइल फोनको एप्सलाई thank you भन्नै पर्छ।
अनि तिम्रो नाम चाहिँ कताबाट एसजी भयो नि?
भेरी सिम्पल, एस भनेको सागर, जी भनेको घिसिङ, सागर घिसिङ।
सागर।
अरे सागर, यहाँ सबैले तँलाई पर्खिरहेछ, तिमीलाई मम्मीले पनि पर्खिरहेछ, जाउँ होइन?
मम्मी?
हो त नि, मम्मीले सबै पासपोर्ट सामानहरू ल्याइरहेछिन्।
मम्मी पनि आउनु भएको छ?
हो त नि, जाउँ जाउँ छिटो।
फर्किने होइन र, फर्किने होइन